कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृङ्गार, सुख दुःखको श्रृङ्गार। रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृङ्गार, सुख दुःखको श्रृङ्गार, श्रृङ्गार, श्रृङ्गार।
शान्ता, अब त तिमीलाई मेरो कुरो विश्वास लाग्यो नि। म तिमीलाई सच्चा माया गर्छु भनेको कुरो आज त प्रमाणित गरेर देखाएँ नि मैले, होइन?
लुस्काइ धम्काइदिन्छु कि।
हेत्तेरिका, बाटो हिँड्दै हिँड्दै कहाँबाट यस्तो पागलको अगाडि आइपुग्यो। के गरौँ के यो?
सागर दादा, हामी सहयोग गर्छौँ, किन चिन्ता लिनुहुन्छ? जति हजुरलाई टेन्सन भएको छ त्यति नै हामीलाई पनि भएको छ।
अब त बुझ्ने कोसिस गर। हो, म साँचो माया गर्छु भने त मैले तिमीलाई।
सागर, तिमीले खबर त गर्यौ नि म यहाँ छु भनेर।
मलाई तिम्रो घर परिवारको खालि धम्की नदेऊ है सृष्टि।
के गरेर होला? मलाई खोलिदेऊ सागर, मलाई खोलिदेऊ, खोलिदेऊ मलाई।
ल्याउ पानी खाऊ, पानी खाऊ ल्याउ। कति बढी कराएर बस्छु, भोक लाग्यो होला भनेर जति दया गरे पनि नहुने तिमीलाई त म सधैँभरि यसरी राख्छु। अब हेर्दै गर, जति जिउ गरेर जति माया देखाउँदा पनि तिमीलाई नहुने होइन।
ए छोरी त ठुलो भइसकेको रहेछ। ठिक छ, अब म आउँदैछु। कसले लुकाएको छ, कसले कहाँ के गरेको छ, म आउँदैछु। अब 24 घन्टाभित्रमा त्यसको म अब जहाँ गयो भए नि म पत्ता लगाउँछु। के हो यहाँ त सबै बन्द छ नि। खै त्यो फोटो देऊ त।
हस् सर, सब।
कहाँ लुकाएको, कसले कहाँ चाहिँ लुकायो होला? यहाँ त बन्द रहेछ सबैतिर। के हो यहाँ त मलाई शङ्का लागिसक्यो। यो गाउँमा सबै देख्छु बन्दै बन्द, सबै बन्दै बन्द। के हो दाइ यो गाउँको त जतातता हेर बन्दै बन्द छ, सबै मान्छेहरू कोही पनि देखिँदैन, सुनसान छ। के हो तपाईँले कतै यताउति खोजतलास त गर्नु भएको छैन?
गरेर नसकेर सबै हामीले नसकेपछि पुलिस प्रशासनलाई चाहिँ खबर गरेको, त्यही भएर तपाईँहरूलाई।
ल हिँड्नुहोस् मसँग। अन्त कहाँ शङ्का लागेको ठाउँ छ, कुन कुन ठाउँ छ त्यो पनि मलाई देखाउनुहोस्। ल हिँड्नुहोस्। को हुनुहुन्छ?
म छु सर।
यो नानीले देख्नु भएको छ?
देखेको छैन सर।
ल कतै वरिपरि देख्नुभयो भने हामीलाई खबर गर्ने।
हस्, म खबर गरौँला हजुरहरूलाई देख्यो भने।
हस् हस्।
यता आऊ त। यो नानीलाई देखाएको छ?
छैन सर, देखाएको छैन।
ल यो नानीलाई कता देख्नुभयो भने हामीलाई खबर गर्नु होला है।
सृष्टि, सृष्टि, तिम्रो लागि मैले खाना लिएर आएको छु, खाना खाऊ त सृष्टि। यसरी भोकै नबस त, हेर हेर दुब्लाएर कस्तो भइसक्यो, खाना खाऊ सृष्टि।
म खाना खाँदिनँ। यो खाना खानुभन्दा त बरु म यत्तिकै भोकै मर्छु।
सृष्टि, त्यस्तो नभन न, खाना खाऊ न। यो मैले तिम्रो लागि भनेर त खाना लिएर आएको, अनि तिमी यस्तो भन्यो भने त हेर तिमीलाई केही भइहाल्यो भने म के तरिकाले बाँच्छु के? मेरो बारेमा पनि सोच्ने गर न सृष्टि। म तिम्रो लागि भनेर त मैले यस्तो गरिरहेको हो, तिमी मलाई अलिकति पनि बुझ्दैनौ सृष्टि। खाना खाऊ, खाना खाऊ न।
म खाना खाँदिनँ। तिमीले मलाई आज यस्तो हालतमा ल्यायौ। बिचरा मेरो आमा, मेरो बुवा, मेरो दाइ अङ्कल कस्तो हालमा हुनुहुन्छ होला। तिमीले अलिकति पनि विचार गरेको छौ? मेरो परिवारको के? तिमीले त मेरो अवस्थाको पनि ख्याल छैन। बरु म यत्तिकै मर्छु, म खान्न।
सृष्टि, किन तिमीले मलाई बुझ्दैनौ के? मलाई बुझ्ने कोसिस गर न। मैले तिमीलाई यहाँ मार्नको लागि ल्याएको होइन नि सृष्टि, मैले त हाम्रो मायाको लागि ल्याएको हो। हेर न, म तिमीलाई कति धेरै माया गर्छु सृष्टि। तिम्रो बुवा, मम्मी, दाई, काका उनीहरूले भन्दा पनि चौपर माया म तिमीलाई गर्छु के सृष्टि। त्यसैले त हामी दुई कसैले पनि अलग नहोस् भनेर मैले तिमीलाई यसरी यस्तो गरेको हो त सृष्टि। बुझ न हो, मलाई बुझ।
यस्तो पनि माया हुन्छ सागर? मलाई जबरजस्ती यसरी बाँधेर के सिद्ध गर्न खोजेको तिमीले? के तिमीले मलाई संसारमा सबभन्दा धेरै माया गर्छौ? मलाई बाँधेर होइन सागर, मेरो मन जितेर देखाउने हो। जबरजस्ती पनि माया हुन्छ र? मलाई पाएर के गर्छौ तिमीले, जब कि मेरो आत्माले नै तिमीलाई आफ्नो मान्दैन। यो कस्तो माया हो सागर, जसमा तिमीलाई मेरो पीडा देख्दैन, मेरो आँखाको आँसु देख्दैन, मेरो चटपटी देख्दैन, जसले मेरो भावना बुझ्दैन। कस्तो माया हो सागर यो, कस्तो माया हो? मैले त केही बुझ्नै सकिनँ सागर। के मेरो एक थप्पडको बदला हो यो? भन न, त्यो पनि मलाई थप्पड हानु बरु, तर मलाई खुला पन्छी जस्तो छोडिदेऊ सागर। मलाई जबरजस्ती मायामा नगर्नु, यो कस्तो माया हो?
सृष्टि, नरुनु सृष्टि, किन रुन्छौ के? हेर, तिम्रो आँसु हेर्नको लागि म जन्मेको होइन नि सृष्टि। यसरी तिमी रोयो भने सृष्टि मेरो पनि आँसु झर्छ के। तिमी खाना खाऊ, खाना खाऊ, ल्याऊ छिटो। आँ गर, म खुवाउँछु, आँ गर। हेर सृष्टि, मैले यति मायाले भनिरहेको छु, तिमी यदि मान्दैनौ भने फेरि मैले जबरजस्ती खुवाउन नपरोस् नि। आँ गर, आँ गर भनेको। यसरी यसरी कसले भन्थ्यो नि, सोझा औँलाले घिउ आएन भने औँला कसरी बङ्गाउनु पर्छ मलाई पनि थाहा छ फेरि। आँ गर, आँ गर, नत्र कसरी कोच्याउँछु फेरि।
फेरि थुक्यौ, बाँच्नुको लागि भने खानुपर्ने छ। गर।
खान्न म।
हेर सृष्टि, मलाई बुझ्ने कोसिस गर न। तिमी खाना खाऊ, तिमीले भनेको म हर कुराहरू मान्न तयार छु। तिमी जे भन्छौ म त्यही गरिदिन्छु। तिमी खोल भने म तिमीलाई खोलिदिन्छु, तर बाँच्नुको लागि भयो भने खाना खाऊ न। मेरो मायाको कसम तिमीलाई, खाना खाऊ न, म तिमीलाई खाना खुवाउँछु। तिमी जे भन्छौ म त्यही गरिदिन्छु। ल गर, अहिले खोलिदिन्छु।
कहिले खोल्ने?
तिमी जे भन्छौ म त्यही गरिदिन्छु, पहिला खाना खाऊ न।
खोल्न।
खोलिदिन्छु, तिमी पहिला फटाफटी खाना खाऊ न। तिमीले जे जे भन्छौ म सबै कुरो मान्छु भनिसकेको छु त। यति खाना खाऊ अनि म तिमीलाई खोलिदिन्छु। पुगेको छैन, यति खाऊ, फेरि जबरजस्ती गर्नु नपरोस् नि। ल अब यति मात्रै, ल यति मात्रै भनेको मान्ने कि नमान्ने फेरि? यति खाऊ अनि मात्र खोलिदिन्छु।
ए भाइ, ए भाइ, ए भाइ,
ला कतै आज मलाई नै समाउनु पो आयो कि क्या हो? मेरो सबै कुराहरू थाहा भयो कि क्या हो? होइन, यो गाउँमा कसले भनिदियो होला हो? कसैले पनि थाहा थिएन मैले यस्तो काम गरेको त।
ए को रहेछ भने त सागर भाइको रहेछ। चिनेनौ मलाई? म दिपक दाई। हुन त तिमीले यस्तो ड्रेसमा कहिले देखाएको थियौ र चिन्थ्यौ?
ए दिपक दाई पो हुनुहुँदो रहेछ हो, मैले त को रहेछ भनेर पो।
चिन्नै गाह्रो भयो है तिमीलाई।
ए सागर भाइलाई पनि चिनेको रहेछ तपाईँले। के गर्ने, तपाईँ र म त साथी नि, अब युनिफर्मको इज्जत राख्नै पर्यो, त भन्न नमि।
ए पुलिसको इज्जत त राख्नु पर्यो नि, साथीभाइ भएर के गर्नु, यो वर्दीको इज्जत राख्नु परेन मन सर। तर म त अब ड्युटी बाहिर भन्ने हो नि साथीभाइमा।
होइन सागर भाइ, छोरी हराएर त धेरै भयो, हामीले पनि धेरै खोजे, कतै भेटेको छैन। अनि तिमीले नि खोजेको भने होइन, तिमी त यहाँको चल्दो बल्दो, कतै भेटेन?
छैन अङ्कल, कहीँ पनि भेटाएको छैन। हेर्नु न, खोजिने ठाउँ जति सबै ठाउँमा खोजिसकेँ, जङ्गलदेखि लिएर हर कुरामा खोजिसकेँ, तर पनि कहीँ अत्तोपत्तो चलेको छैन। तपाईँहरूलाई त थाहा छँदैछ नि अङ्कल, सृष्टि र म भन्ने कुरो सानो बच्चादेखिको साथी हो भनेर। कति पीडा भएको होला सृष्टि हराउँदा, त्यो मैले भोगिरहेको छु नि अङ्कल।
हो, सागर दाइले खोजेको मैले पनि देखेको छु। म पनि भर्खरमा ड्युटीमा जोइन भएको हो।
होइन सागर भाइ, यस्तो घटना त हाम्रो गाउँमा पहिलोचोटि घटेको सुन्दैछु है म। यसो तपाईँहरूले पनि खोज तलास यसो केही बुझ्नु पर्यो, यस्तो घटना त घट्न दिनु भएन, तपाईँले पनि बुझ्नु पर्यो है।
होइन दिपक दाई, म आफू सक भइरहेको छु। आजसम्म हाम्रो गाउँमा यस्तो घटना घटेको सुनेको पनि थिएन। अब हेर्नु न, कसको आँखा लाग्यो के भयो, खै दैव लागेपछि अब कसको के भन्छ नि, त्यस्तै गति भइरहेछ हो दाइ हाम्रो गाउँमा अहिले। अब लागे शक्ति गरेर खोजिरहेको छौँ, तर पनि कहीँ अत्तोपत्तो चलेको छैन। अब त झन् अब दिपक दाइ आइहाल्नु भएको छ, केही न केही त होला नि त।
अब हुन्छ नि सागर दाई, अब पत्ता लागेरै छोड्छ। त्यो अपराधी कतैबाट बचेर जानै सक्दैन।
त्यो अपराधी बाँच्नु पनि हुँदैन, त्यही भएर मैले पुलिस पनि लिएर आएको छ। अब मलाई कहाँसम्म भएको छ मलाई थाहा छ, मैले कम दुःख पाएको छ।
नआत्तिनुहोस् न मन सर, यस्तो कुरामा धैर्यता गर्नुहोस्। हामी सबैजना मिलेर हामी गर्छौँ नि, अब सबैजना लागि पर्नु पर्यो।
ठिक छ नि अङ्कल, आत्तिएर कराएर झगडा गरेर हुने केही पनि होइन नि अङ्कल। अब हामी सबैजना लागि परेर खोज्यो भने त भेटिहाल्छ नि अङ्कल। त्यसैले आवेशमा नआउनुहोस् न अङ्कल।
अब यसो नआएर के गर्नु सागर भाइ, हराएको नि यत्रो दिन भइसक्यो, म आफै पागल होला जस्तो भइसक्यो, के गर्नु?
सागर दाई, अङ्कल, तपाईँहरू चिन्ता नगर्नुहोस्, अब सृष्टिले जसरी पनि भेटिन्छ।
ओहो, गफ गफमै मैले त बसौँ भन्न नि बिर्सेछ। बस्नु न यहाँ कुर्सी त्यत्तिकै थियो, बस्नु।
होइन होइन, अहिले हामीलाई हतार छ, पछि बसेर कुरा गरौँला। योलाई खोज्नु छ, नानीलाई खोज्नै छ जसरी भए पनि अहिले हतार छ, पछि बसेर कुरा गरौँ। अहिले
मोहन अङ्कल, मोहन अङ्कल, एकछिन यहाँ आउनुहोस् त, तपाईँ मेरो सानो कुरा छ, यहाँ आउनुहोस् त।
तपाईँहरू हिँड्दै गर्नुहोस्, एकछिनमा आउँछु है म।
ल हामी जाँदै गर्छौँ, तपाईँ छिटो काम सकेर आउनुहोस् है।
हुन्छ हुन्छ, म आइहाल्छु। ल भन्नु अब
मोहन अङ्कल, यो तपाईँले के चाहिँदो नचाहिँदो काम गर्नुभएको हो? यो समस्या भने हाम्रो गाउँको समस्या हो। अनि तपाईँ यस्तो पुलिसहरूको पछाडि परेर हाम्रो गाउँलाई बदनाम हुन गरिरहनु भएको यस्तो काम, यो काम त खराब काम हो नि अङ्कल। किन बोलाउनु भएको पुलिसलाई?
के गर्ने सागर भाइ, अब खोज्दा खोज्दा हामीले हद्दु भयो, कहीँ भेटेन, सबले खोजेको हो। अब नभेटेपछि पुलिसको नि सहयोग लिनु पर्यो, त्यही भएर पुलिसलाई खबर गरेको। अब कोहीले साथ दिएन, कसैले साथ नदिएपछि त पुलिसको साथ त लिनु पर्यो, होइन र?
होइन मोहन अङ्कल, तपाईँलाई साँच्चै कसले दिएन? हामी यो गाउँभरिको मान्छे सबैजना खोज्न लागि परेको छ नि। यसरी पुलिससम्म चाहिँ यो कुरो पुग्नु नहुने थियो क्या अङ्कल, किनकि एउटा गाउँको इज्जत हुन्छ क्या अङ्कल। त्यो त माटोमा मिल्छ नि त अङ्कल। यस्तो गर्दाखेरि एउटा सानो कुरोले लिएर भोलि हेर्नुहोस् त पुलिस, अब यस्तै भयो भने आर्मी आउनु पनि के भएर अङ्कल।
त्यो मेरो चिनेकै साथी हो, त्यस्तो हुँदैन सागर भाइ। तिम्रो नि अब चिनेकै दाइ रहेछ, त्यस्तो हाम्रो गाउँमा त्यस्तो हुँदैन, नराम्रो।
हेर्नुहोस् मोहन अङ्कल, त्यस्तो हुँदैन, त्यो मलाई पनि राम्रोसँग थाहा छ। तर एउटा गाउँको समस्या गाउँमै सुल्झाउने हो नि अङ्कल। यो खबर पुलिससम्म पुर्याउनु हुन्न थियो नि। तपाईँलाई थाहा छ नि पुलिस भन्ने कस्तो हो भनेर। त्यो कुरो त मैले बयान गर्नु नपर्ला नि। न त टाढा न त नजिक, बिचमा हो के। त्यसैले यो केसलाई पनि हामी आफैले समझदारीमा सुल्झाउनु पर्ने थियो क्या अङ्कल, पुलिससम्म पुग्नु नहुने थियो।
सर छैन हजुर।
जय नेपाल। के हो ड्युटी भनेको जे पाए त्यही गर्ने, 2 दिन भनेर यत्रो दिन हराउने?
सर घरमा मेरो प्रब्लम थियो नि त, त्योले गर्दाखेरि सर।
ल ठिक छ, ड्युटी जोइन गर्ने, त्यो मन सरलाई खोजेर ल्याउने। ल जाऊ है, तिम्रो त्यहाँ गएर मन सरलाई छिटो बोलाएर ल्याऊ।
ओके सर। हस् सर।
हवस् सर।
के गर्ने सागर भाइ, केही दिमागले सोध्नै छैन के गर्ने के नगर्ने। अब यत्रो दिन भयो नभेटेपछि अनि मैले पुलिस बोलाएर पुलिसको साथ लिएको।
होइन कि मोहन अङ्कल, यसरी आत्तिएर हुँदैन नि। एक दिन न एक दिन सबै कुरो ठिक भइहाल्छ नि। तपाईँले पुलिस बोलाएर चाहिँ राम्रो काम गर्नु भएन के।
मोहन सर, तपाईँ यहाँ किन अल्छिराख्नु भएको छ? उहाँ सरले कुरिराख्नु भएको छ।
ए हो र, कुरिराख्नु भएको छ?
हजुर मोहन सर, हामी छिटो जाउँ।
ल सागर भाइ म लागेँ अहिले है त, पछि कुरा गरौँ ल।
ए हस् अङ्कल, हस् हस्।
जाउँ।
अनि खोइ त तपाईँहरूको सर त देखिन्न, कहाँ जानुभयो?
सर बाहिरतिर जानुभएको छ सर।
अनि कतिखेर आउनुहुन्छ त?
एकछिनमा आउनुहुन्छ सर अहिले।
अनि तपाईँहरू पनि थियो मेरो छोरी खोज्ने कुरो, अनि कहाँ पुग्यो त कुरो? छोरी भेट्यो त?
हाम्रो अनुसन्धान जारी छ सर।
खालि अनुसन्धान अनुसन्धान भन्छ, के हो अनुसन्धान? केही गर्नु पर्यो, छिटो गर्नु पर्यो।
हजुरको छोरी हामीले खोज्दैछौँ, खोजिरहेछौँ।
तपाईँहरू सिरियस भएर खोज्नु पर्यो नि, कति दिन लाग्छ? मेरो दिमाग खराब भइसक्यो।
तपाईँ नरिसाउनु, धेरै आउनु नथलाउनु न, हाम्रो तर्फबाट हाम्रो काम भइरहेछ सर।
कति भइरहेछ, कहिले भइरहेछ, खै छिटो गर्नु पर्यो, मलाई तनाव भइसक्यो, म हिँडेँ।
ओहो सरिता, तँ पनि मन्दिर आइछिस् त, कहिले नआउने मान्छे, कसको लागि व्रत हो?
त्यस्तो त केही पनि होइन।
अँ त धेरै नबोल्दा मलाई थाहा छैन र।
तिमी धेरै नबोल न है।
कोही भयो भन्, हामीले के गर्छौँ र, भन्न त।
ओइ म भनिदिउँ त को भनेर।
चुप, धेरै बाठी नबन है। अचेल धेरै बाठी बाठी भइरहेछ तिमी।
भन्न भन्, हामीले के नै गर्छौँ र?
समय आएपछि भनौँला नि, सबै कुरो थाहा भइहाल्छ। अहिले किन हतार गर्नु र?
अनि ललिता त कसको लागि आएको त? त पनि त्यस्तै थिइस् त नि। कसको लागि आएको मन्दिरमा व्रत माग्नुलाई? कसले माग्न आएको हो र?
ए तिमीहरूलाई के झुटो बोल्नु, अब अलिअलि मन त पराएको छु, उहाँलाई भन्न नै कस्तो डर लागिरहेछ, त्यही भएर भगवान्सँग भन्न आएको।
ए हो र, ल ल भगवान्सँग राम्रोसँग माग है। अनि केसरी तिमी पनि बेलैमा सुत ल।
के भनेको त्यस्तो?
होइन, यो सरिता त मेरै लागि व्रत बस्न आएकी क्या हो? सायद मलाई नै माग्दै होली भगवान्सँग। यो फुलले हान्दाखेरि टक्क त्यही सरितालाई लागे त हुन्थ्यो नि। हुन्छ होला, म हानिदिन्छु।
ए हो र? ल ल, त्यसो भए म गएको है।
सरिता,
के भयो तिमीलाई? यहाँ बसेर छौ त?
केही पनि भएको छैन। अनि तिमी चाहिँ कता गएर आएको?
कहाँ गएर आएको देखेनौ र? म त मन्दिर गएर आएको नि।
तिमी मन्दिर गएर आएको? अनि तिमी कहिलेदेखि मन्दिर जान थाल्यौ नि?
किन मैले मन्दिर जानु हुँदैन र? तिमी त कस्तो कस्तो कुरा सोध्छौ त।
ए, मैले त्यसै सोधेको नि, मन्दिर जानु राम्रो हो।
के हो हातमा फुल पनि बोकेछौ त? कसलाई दिन हो? कि कुनै केटीलाई हो? दिने भए देऊ है, यो महिना त राम्रो छ। आखिर चिताको कुरा पनि फेरि पाइन्छ अरे।
होइन, यो मैले त्यत्तिकै लिएर हिँडेको, कसैको लागि होइन।
ए ल ल, मलाई ढिला पनि भइसक्यो, हतार पनि छ, म गएको है त त्यसो भए।
ल।
ल ल। सागरजी?
अरे सरिता, तिमी कहाँ मन्दिर गएर आएको?
हो नि सागरजी, आज तिजको दिन पनि हो, व्रत पनि बसेको, अनि आजको दिनमा त जे माग्यो त्यही पाउँछ अरे, त्यही भएर मन्दिर गएर आएको नि।
ए हो र? त्यसो भने आज जे मागे त्यही पाउँछ अरे। होइन, यस्तो यस्तो कुरा चाहिँ तिमीलाई कसले सिकाउँछ हो सरिता? तिमीलाई त आउँदैन थियो क्यारे।
यस्तो कुरा पनि सिकाइरहनु पर्छ र सागरजी? त्यो त समयले सिकाउने कुरा हो नि।
ए हो र, समयले पो सिकाउने कुरो हो।
हजुर
त्यसो भए एकचोटि थालिदियो नि त, म पनि सिकेर आउँछु नि त है।
हुन्छ।
ए भनेपछि त आज व्रत बसेर पूजा गऱ्यो भने त जे माग्यो भगवान्सँग त्यही पुरा हुन्छ अरे। म पनि मैले मेरो सृष्टि माग्छु नि, मेरो सृष्टिले गएर पूजा गर्छु। मलाई पनि भगवान्ले मेरो सृष्टि दिन्छ कि।
ओइ उसको त आएर गइहाल्यो, तेरो पनि आएको छ भने त है।
ए नजिस्किन, समय आएपछि त गइहाल्छ नि।
ए तेरो पनि आयो होला, त पनि जान चमक चमक चम्किरहेछस् त।
छ्या, मेरो त छैन यार त्यस्तो।
हात्तीकै होलिस्।
सृष्टि, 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 यता हेर त। म तिम्रो लागि बिहानदेखि केही नखाइकन व्रत बसेर पूजा गर्न आएको छु सृष्टि तिमीलाई। हिन्दू महिलाहरूको महान चाड तीज, हरितालिका तीज आइरहेछ। तीजमा महिलाहरूले आफूले सोचेको रोजेको राम्रो केटा पाओस् भनेर हर दिन व्रत बसेको हुन्छ। त्यसै गरेर मैले पनि मेरो सृष्टि पाओस् भनेर बिहानदेखि हेर न केही नखाइकन व्रत बसेको छु सृष्टि। हेर त सृष्टि, म तिमीलाई पूजा गर्छु। मेरो सृष्टिलाई रोग सोग केही पनि नलागोस्, सधैँ मलाई माया गरिरहोस्, मतिर मन फर्काइदेऊ भगवान्, अरू मलाई केही पनि चाहिँदैन। यति भए हाम्रो जिन्दगी चल्छ।
खास सागर, तिमीले भनेको जस्तै मेरो मनमा तिमी बस्दिएको भए कति राम्रो हुन्थ्यो। तर कहीँबाट पनि म तिमीलाई आफ्नो भित्र देख्दिनँ। मेरो मनमा म तिमीप्रति अलिकति पनि प्रेम देख्दिनँ। दया लाग्छ तिमीलाई देखेर। काश म तिम्रो मायालाई बुझ्थेँ, तिम्रो भावनालाई बुझ्थेँ म। जति जति तिमीले तिम्रो प्रेम देखाउँछौ नि, त्यति त्यति घृणा आउँछ मेरो मनमा। झन् कठोर हुन्छु म। दया लाग्छ तिमीलाई देखेर सागर।
भयो सृष्टि, भयो, अति धेरै बोलिसक्यो तिमी। आजको दिनमा पनि तिम्रो मुखबाट राम्रो कुरा केही पनि निक्लेन होइन? म तिम्रो मुखबाट अब केही पनि सुन्न चाहदिनँ। म चाहिँ तिम्रो लागि भनेर यत्रो व्रत बसेर पूजा गरिरहेको छु तिमीलाई। तिमी भने चाहिँ नाना थरीको कुरा गर्छौ। तिम्रो अगाडि म बस्दै बस्दिनँ अब।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा। श्रृङ्गार सुख दुःखको श्रृङ्गार, रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा। श्रृङ्गार सुख दुःखको श्रृङ्गार।